मान्छेलाई हजुरले आजै काम गर्नु होला, हजुरको आग्रह छ, आज स्टार्ट गर्नुहोस् र मलाई जानकारी गराउनुहोस् है।
होइन, सुरु गरौँ, सुरु गरौँ। ए
यो त अत्याचारै भयो, हेर्नुभयो, डेसा गइसक्नु भयो।
हो, ठिक छ। के रहेछ अब जस्तै कम्पनीको फल्ट रहेछ कि यता?
ल होइन, यहाँ यस्तो हुन्छ, यसमा के हुन्छ भने यो जो लेप लगाएको छ नि, यो लेपको मिस्टेक हुन्छ क्या। यो कम्पनीले नै हालेको भने यसको तल नम्बर छ। यहाँ के छ भने म यो सिएको विद्यार्थी भएको हुनाले यो सम्बन्धी हामी काम गर्छौँ कि कहिले। यहाँ के छ भने ब्याच नम्बर हालेको छ, यो ब्याच नम्बर ओरिजिनल छ कि नक्कली छ यो पनि पत्ता लगाउन सकिन्छ। अर्को म्यानुफ्याक्चरिङको भइहाल्यो, एमआरपी भइहाल्यो।
भिडियो गरौँ।
यहाँ यसले आफ्नो के हालेको छ भने कस्टमर केयर नम्बर यहाँ पनि दिएको छ, तपाईँले फोटो खिच्नु भएको छ त्यसमा होला।
हुन्छ,
अनि मैले त्यो महेन्द्र पाण्डे जो छ सप्लायर हो, त्यो सप्लायरको पनि नम्बर छ। मेन कुरा भनेको यो लेपिङ, यदि यो फ्याक्ट्रीले हालेको पनि त्यसलाई पनि प्रोडक्सनको नम्बर राखेको।
भन्दा अलि यता जडीबुटीबाट पेप्सी जानेपट्टि साइडमा त्यो चौबाटोमा पेप्सी जानेपट्टि साइडमा त्यहाँ होल्डिङ जोन खडा गरौँ है।
अब हामी जाने भनेको सप्लायरको थ्रुबाट हो, किनभने सप्लायरलाई थाहा हुन्छ नि यो कहाँबाट ल्याउँछ। खुदै कहिले सप्लायरले आफै बनाएर यो टाँस्या हो कि म्यानुफ्याक्चरिङ कम्पनीमा टाँसेर सप्लायरले टाँस्या
अब आज त्यहाँ सनराइज होल्डिङ जोन त्यहाँ खडा गरौँ त, टोली लिएर त्यहाँ जाउँ त हामी।
भनेको छ भने तपाईँले ललितपुरलाई कोअर्डिनेट गर्नुपर्ने हुन्छ।
एकछिन सर आउनुभयो, सबै गर्छ हाम्रो लकडाउनको कुरा है सर।
को आउनु
ईश्वर सर आउनु।
गरौँ न, के गरौँ भने हजुरको यो जो प्राइस छ नि यसको एमआरपी बिल पनि गुनासो छैन, कारण किनभने उहाँले आफ्नो बिल आधिकारिक बिल काट्नु भएको छ।
गुनासो है।
अर्को भनेको उहाँले एमआरपी भन्दा 1 रुपियाँ पनि महँगो लिनु भएको छैन, उहाँबाट केही पनि छैन।
त्यही त, उहाँकोबाट केही गुनासो भएन।
भनेपछि अब हाम्रो टोली, तपाईँको टोली हामीलाई के गर्नु पऱ्यो, अब उहाँ त्यहीँ फोन गर्नु पऱ्यो।
कहाँ बस्नुहुन्छ उहाँ मदन पाण्डे भन्ने?
यो मदन पाण्डे तपाईँ कहाँबाट ल्याउनु, सप्लायर कहाँ छ भन्नु
कहाँ छ त भने त यहीँ डेलिभरी दिन्थ्यो। श्री कालीगण्डकीको नाममा बिल आउँथ्यो, प्यान बिलै सबै कुरा।
श्री कालीगण्डकी प्यान बिल, त्यसको एड्रेस हेरौँ दिनुहोस् त, प्यान बिलमा एड्रेस हुन्छ।
प्यान बिलमा त।
यो त
तपाईँको शुभ नाम सर?
ज्ञानेन्द्र साई,
ज्ञानेन्द्र साई।
तपाईँको यहाँ के हिसाबले आउनुभयो हजुर, के हिसाबले कुरा गर्नु?
म किन्न आएको त्यही भएर फोन गरेको छ मलाई। लाइकाको ह्यान्ड सेनिटाइजर यो कहाँबाट लिनुभएको? मलाई यो जो प्रोडक्सन गर्छ जसले यो ब्याच टाल्छ 250 रुपियाँ होइन, त्यो नम्बर चाहियो मलाई। तपाईँ अब प्रोड्युसर, तपाईँ सप्लायर भएको हुनाले मलाई छिटो गर्नु छ अहिले है त। ल
पर्ने कति
यसको 45 रुपियाँ पर्छ, बुझ्नुभयो? म्याक्सिमम् 45देखि तपाईँ 40 रुपियाँमा प्रोडक्सन हुन्छ,
को ठग्यो क्या? ठग्ने पनि एउटा तरिका हुन्छ नि यार। 45 रुपियाँ लगानी लगाएर अनि ल्याएर 205 रुपियाँ।
बुझ्नुभयो? 250 कति पर्सेन्ट बेनिफिट भयो यो? यसमा तपाईँको 10% भन्दा बढी बेनिफिट पाइँदैन। उपभोक्ता ऐन बनाएको छ नेपालमा, छैन?
अनि सब यो छापा नहानिकन हुँदै नहुने भइसक्यो।
यो कति भयो? 1000% भन्दा बढी।
छापा हान्दै लड्दै कोद्दै गर्नु।
यस्तो कालो*बजारी छ। तपाईँ यहाँ प्रहरी को छ यहाँ वीर अस्पताल अगाडि? नमस्कार, फेसबुक लाइभमा जोडिएर बस्नुभएका सम्पूर्ण साथीहरूलाई र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार छ। म ज्ञानेन्द्र शाही। हामी काठमाडौँभित्र छौँ। काठमाडौँको यो अहिले आज काठमाडौँ उपत्यकाभित्र अत्याधिक ज्यादा पानी परेको छ र पानीले गर्दा हामीले थप केही कार्यक्रमहरू कामहरू गर्न सकेका छैनौँ। जताततै पानी परेको छ र सबैलाई मेरो आग्रह के छ भने विदेशमा रहेका नेपाली नागरिकलाई सरकारले अब उद्धार गरोस्। धेरै ठाउँबाट फोन आएको छ, विदेशका विभिन्न ठाउँबाट फोनहरू आइरहेका छन्। हामी नेपालमा रहेका विदेशी नागरिकलाई ती देशका मानिस सरकारहरूले सजिलैसँग उद्धार गरेको अवस्था छ। हामीले देखेका छौँ नेपाल वायु सेवा निगमको एरोप्लेनलाई चार्टर गरिएका छन्। नेपाल वायु सेवा निगमको प्लेनलाई चार्टर गरिएको छ। कतार एयरलाइन्सका प्लेनहरू पनि, कतार एयरलाइन्सका प्लेन, नेपाल वायु सेवाका निगमका प्लेनहरू विदेशी नागरिकलाई खोजी खोजी आफ्नो देश फर्काइएका छन्। त्यहाँ लगेर उनलाई सुरक्षित क्वारेन्टाइनमा राखिएको छ। हाम्रो देशका नागरिक पनि नेपाली भएको महसुस गर्न सकेको अवस्था छैन। यो देश मेरो हो भनेर रोएर कोठाभित्र बस्नु सिवा अर्को विकल्प देखिएको छैन। हामी उनीहरूसँग कोरोना होला, तर उहाँहरूलाई नेपालको सिमाना या कुनै एउटा क्षेत्रभित्र ल्याएर सजिलैसँग उहाँहरूलाई क्वारेन्टाइनमा राख्न सकियो र उचित उपचार गर्न सकियो भने उहाँहरूको जीवन बाँच्ने थियो। तर आज कस्तोसम्म समस्या देखा परेको छ भने उहाँहरूको जीवन यो अहिलेको कोरोनाभन्दा पनि उहाँहरूको जीवन त करिब करिब मेरो हिसाबमा खान नपाएर, बस्न राम्रोसँग नपाएर यतिसम्म सुन्न आएको छ, 20 जना 25 जना एउटा कोठाभित्र बसेको अवस्था छ। दुबईबाट त्यो कुराहरू आइरहेको छ। भारतमा हामी निरन्तर काम गरिरहेका छौँ, काम गर्न सकेका छैनौँ। भारतीय प्रशासनसँग अत्याधिक स्ट्रिक्टली काम गर्नुपर्ने हुन्छ, सकेका छैनौँ। जति सोच्यौँ त्यो अनुसारको काम नै भएको छैन। सरकार भारतीय नेपाल सरकारको भारत एम्बेसी, जो भारतीय राजदूतावास, नेपाली राजदूतावास भारतको दिल्लीको बाह्रखम्बा रोडमा छ। जब म सिए पढ्दाखेरि त्यो एम्बेसीमा हामी जान्थ्यौँ, कुरा गर्थ्यौँ। त्यतिखेर राजदूत हुनुहुन्थ्यो दिलकुमार उपाध्याय हुनुहुन्थ्यो। अहिले हाम्रो अहिले आचार्य हुनुहुन्छ, महामहिम राजदूत। उहाँको फोन अफ छ, राजदूतावासको फोन अफ छ। राजदूतावासले उचित किसिमको काम गर्न सकेको छैन। नेपाली भएको महसुस गर्न पनि गाह्रो भएको छ। आफ्नो देशको माया सबैलाई हुन्छ, राष्ट्रको प्रेम सबैलाई हुन्छ। अब सरकारले एउटा राम्रो कदम चाल्यो भने हामी सबैले, हाम्रो नेपाल हामी नेपाली अभियानले पनि त्यो कदम चाल्नेछ। हाम्रा विदेशमा फसेका हाम्रा देशका नागरिकलाई चाँडोभन्दा चाँडो उहाँहरूलाई उद्धार गर्नुपर्छ। नेपालमा ल्याएर घर परिवारलाई भेट्न चाहिँ दिनु हुँदैन फेरि है। उहाँहरूलाई ल्याएर कतै क्वारेन्टाइनमा राखेर राम्रो एउटा व्यवस्थापनका साथमा राखेर उद्धार गरियो भने मात्र उहाँहरूलाई नेपाली भएको महसुस हुनेछ। हामीले देखेका छौँ काठमाडौँमा हिजो मात्रै, अस्ति मात्रै दुईवटा प्लेन यहाँबाट उड्यो। हामीले देख्यौँ, हामीले सोच्यौँ के भयो होला, ओहो आज त प्लेन उड्यो यताबाट। सोच्दाखेरि त्यहाँ बुझ्दै जाँदाखेरि के अवस्था देखियो भने विदेशी नागरिकहरू नेपालमा फसेका छन्। ती नागरिकहरू आफ्नो देश जान चाहन्छन्। त्यहाँको सरकारले सहकार्य गरेर यहाँबाट आफ्ना देशका नागरिकहरू नेपालबाट आफ्नो देश लगिरहेको छ। तर विडम्बनाको मुलुक भन्नुपर्छ या आश्चर्यको मुलुक भन्नुपर्छ, हाम्रो देश, हाम्रा देशका नागरिकहरू अर्काको देशमा फसेर बसेका छन्। महाकाली नदी पार गरेर आउँछन्। राति हिजो मात्र 12 बजीतिर महाकाली नदीभित्र हाम फालेर आएका छन्। यस्तोको बेला महाकाली नदीलाई तैरेर हाम फालेर आएर वारी आउँदाखेरि नाङ्गै बजार घुमाइन्छ अनि लगेर तपाईँको उहाँलाई जेल हालिन्छ, फेरि त्यसपछि क्वारेन्टाइनमा राखिन्छ। यो अवस्था छ। हामी मान्दछौँ विदेशबाट नेपालमा आयो भने नागरिक क्वारेन्टाइनमा नराखिकन उहाँहरू आउनु भनेको कोरोना आउन सक्छ भन्ने सरकारको कुरालाई हामी समर्थन जनाउँछौँ। तर उहाँहरूलाई विदेशमा मर्न त दिनु भएन नि। त्यही विदेशमा बसेका नागरिकको रेमिटान्सले यो राज्य, यो सरकार र प्रत्येक देशका मन्त्री माननीयहरूको दैनिक जीविकोपार्जन चलेको छ। तर तिनै विदेशमा फसेका नेपाली नागरिकलाई यो राज्य र यो मुलुकले र यो देशका मन्त्री परिषद, प्रधानमन्त्री, मन्त्री परिषदको कार्यालय र अन्य कुनै संयन्त्रले पनि नेपाल ल्याएको छैन। बरु त्यही देशमा मरुन् उनीहरू भन्ने सोच राखेर अगाडि बढेको देखिन्छ। हाम्रो आग्रह यति मात्रै के छ भने हामी सबैलाई सरकारले अनुमति दियोस्, हामी अनुमतिको पर्खाइमा छौँ। नेपालको भूमिभित्र पाइला टेकुन्, तर घर परिवार नजाउने स्पेसल किसिमको क्वारेन्टाइन बनाउनु पर्यो। क्वारेन्टाइन बनाइसके पछाडि उनीहरूलाई नेपालको क्वारेन्टाइनमा राख्नु पर्यो। जबसम्म उहाँहरूलाई कोरोनाको लक्षण देखिँदैन तबसम्म बाहिर जानु पर्यो। यत्रा सरकारी हस्पिटल छन्, यत्रा प्राइभेट हस्पिटल छन्, प्रत्येक पटक 55 लाख 50 लाख रुपैयाँ असुलेर मेडिकल माफियाहरू, एजुकेसन माफियाहरूले तपाईँको अस्पताल खोलेका छन्। तर ती एजुकेसन माफियाहरूले, ती अस्पतालका माफियाहरूले तर के गरेका छैनन्? आज उद्धार गर्दाखेरि, आज कोरोनाको उपचार गर्दाखेरि काहीँ पनि देखिएको छैन। हिजो मात्र म एउटा औषधि पसलमा औषधि किन्न गएँ, अर्थात् सेनिटाइजर किन्न जाँदाखेरि 45 रुपैयाँसम्म पर्ने सेनिटाइजरलाई 250 रुपैयाँ लेखिएको छ। जति ठगे पनि हुन्छ। सुबोध अग्रवालले त्यो जो सेनिटाइजर, जो सामान, मेडिकल सामग्री ल्याए, त्यो सामग्री नेपाल वायु सेवा निगमको प्लेनभित्र 20,000 थान ल्याएका छन्। नेपाल वायु सेवा निगमको प्लेन मुख्य सञ्चालन गर्ने मान्छे योगेश भट्टराई छन्, जस्तो हाम्रो पर्यटन मन्त्री हुनुहुन्छ, वायु सेवा निगम नेपाल पर्यटन संस्कृति तथा पर्यटन उड्डयन मन्त्री हुनुहुन्छ, उहाँको कमान्डमा आएको छ। तर त्यसभित्र 20,000 थान सामानहरू ल्याइसके पछाडि, यता आइसके पछाडि करिब करिब 1200 थानको मात्र राजस्व तिरिएको छ, बाँकीको तिरिएको छैन। तर त्यो बाँकी नतिरे पछाडि उनले 5 करोड लगानी गरेका छन्, 25 करोड आम्दानी गरिसके। तर अहिले के गरेका छन् भने करिब करिब अहिले 10 लाख रुपियाँ दिएर उनलाई धरोटीमा छुट्ने भनेको छ। 25 करोड माइनस 10 लाख भनेपछि 24 करोड 90 लाख रुपियाँ बेनिफिट भएको छ सुबोध अग्रवाललाई। 24 करोड 90 लाख रुपियाँ बेनिफिट भएर 10 लाख रुपियाँ सरकारलाई यदि पेनाल्टी तिर्यो भने कन्सा सजिलो भयो। हामी राज्यलाई आग्रह गर्न चाहन्छौँ, सुबोध अग्रवालको सम्पत्ति जफत गर्नुहोस्। ऊ नेपाली पनि होइनन् जस्तो लाग्छ मलाई, यिनीहरू अहिले आएर नेपाली भएका हुन्। यो जसरी जर्मनमा तपाईँको यहुदीहरूले देश लुट्नलाई काम गरेका थिए, त्यस्तै नेपालमा यी भारतीयहरूले ठुला ठुला व्यापारीहरू भारतीय भएर आज मुलुक लुटेको अवस्था छ। र यिनीहरू आएर नेपालको नागरिकता लिन्छन्, यहाँ नेपालको सिटिजनसिप लगिहाल्छन् छिटो छिटो, कसरी कसरी घुस खुवाएर लाने, अनि यी ठुला ठुला व्यापारी यिनीहरू हुने। त्यही भएर म आग्रह गर्न के चाहन्छु, यो सरकारलाई हामी सबैको हाम्रो नेपाल हामी नेपालीको अभियानको तर्फबाट हामीलाई सरकारले अनुमति दियोस्, सरकारले हाम्रो नेपाल हामी नेपालीले सुरक्षित राख बनोस्, हामी तयार छौँ। हाम्रो देशैभरि करिब करिब यो राज्य देशभरि करिब करिब 1.5 लाखभन्दा बढी मान्छेहरू छन्। ती सबै साथीहरू रेडी अवस्थामा छन्। देश विदेशमा करिब 34वटा देशमा हाम्रो सङ्गठन छ, त्यहाँ सबै नागरिकहरू रेडी छन्। सरकारले आदेश दियोस्, सरकारले एउटा कोअर्डिनेसन गरोस्। हामी यही फेसबुक लाइभबाट सरकारलाई आग्रह पनि गर्न चाहन्छौँ, विदेशमा रहेका नेपाली नागरिकलाई नेपाल ल्याउनुहोस्, क्वारेन्टाइन उचित किसिमको क्वारेन्टाइन बनाउनुहोस्। हाम्रा जङ्गलहरू खाली छन्, हाम्रा चौरहरू खाली छन्, ठुला ठुला पाटनहरू खाली छन्। ती पाटनमा ठुलै किसिमको क्वारेन्टाइन बनाउन सकिन्छ। ल्याएर क्वारेन्टाइनमा राख्नुहोस्, कसैलाई पनि घर जान नदिनुहोस् जबसम्म उपचार ठिक हुँदैनन्। तर देशमा रहेका नागरिकलाई अर्काको देशमा बाउबिनाको छोरो जस्तो नबनाइदिन म सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्री परिषदको कार्यालय सबैलाई हामी आग्रह गर्दछौँ। किनकि लाजोको मर्नु अवस्था भइसक्यो। घर बाउ नभएपछि छोराछोरीको जुन अवस्था हुन्छ, हाम्रा विदेशमा तडपिएका नेपाली नागरिकको अवस्था आज ठ्याक्कै त्यही छ। के छ भने पछाडि नेपालको माटो टेक्न पाएको छैन, नेपालको भूमि देख्न पाएको छैन। सरकारले न त खान दिएको छ, न त बस्न दिएको छ। ल ठिक छ, नेपाल सरकारले नेपाल नल्याउने भयो भने जुन देशमा हाम्रा नागरिक फँसेका छन् तिनीहरूलाई त्यही देशको प्रशासनसँग मिलेर खान बस्न र उचित किसिमको व्यवस्थापन गर्न सरकारले सक्नुपर्छ कि पर्दैन? त्यो पनि गरेको छैन। हुँदा हुँदा नेपालमा आज पनि हाम्रो कम्प्लेनहरू आइरहेको छ, जनप्रतिनिधिसँग कुरा गर्ने कामहरू हाम्रो जारी भएको छ। तर त्यहाँ कस्ता अवस्था छन् भने काहीँ डेट सकिएको नुन बाँडिएको छ, काहीँ डेट सकिएको चामल बाँडिएको छ, काहीँ तपाईँको 10 केजी दिनुपर्ने 4 केजी दिएको छ, काहीँ अहिलेसम्म राहतै बाँडिएको छैन। यस्तो अवस्थामा सरकार छ। हामी जनता अझै पनि यो सरकारलाई जिन्दाबाद गरौँ, किनकि हामी भेडा हौँ। जिन्दाबाद जिन्दाबाद गरिहालौँ, केही फरक पर्दैन, अझै जिन्दाबाद गरौँ। अझ पर्सि अब चुनाव आउँदाखेरि पनि यिनलाई नै गरौँ। अब केपी ओलीको पालो सकियो, अब प्रचण्डको पालो, प्रचण्डको पालो सकियो भने शेरबहादुर देउवाको पालो, अब पालो कुरेर यिनीहरूलाई दिँदै जाउँ। अनि त काङ्ग्रेस भनौँ, होइन होइन त माओवादी होस् भनौँ, होइन त चाहिँ एमाले होस्, त चाहिँ समानुपातिक फोरम होस्, मधेसी मानवाधिकार फोरम होस्, होइन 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 भनेर लडौँ आपसमा, तेरो नेता मेरो नेता गरेर गरौँ। देशको हालत यो भइसक्यो। आज तपाईँको थाहा छ, तपाईँ कतिलाई थाहा छ, नेपालमा पनि विदेशी नागरिकहरू फँसेका छन्। प्रत्येक दिन हप्ताको एक दुई पटक आफ्नो देशका नागरिकलाई प्लेन चार्टर गरेर यहाँबाट लगेका छन्। बुझ्नुभयो? चिन्तमणि खरेल भन्नुहुन्छ, सर गफ गर्नभन्दा उद्धारमा लाग्नु। चिन्तमणि सर तपाईँ लाग्नुहोस् न है, तपाईँ कहाँ हुनुहुन्छ लाग्नुहोस् न। एकैछिन बानेश्वरको अगाडि आएर देखाउनु न, तपाईँ 6 भाटा खानुहुन्छ अनि घर फर्किनुहुन्छ, कसरी उद्धारमा लाग्नुहुन्छ? मजाक सम्झिनुहुन्छ। सरकारले कसैलाई पनि बाहिर निक्लिन अब दिएको अवस्था छैन। हामी कुनै पनि नागरिकले चाहेर पनि उद्धार गर्न सक्ने अवस्था छैन। तपाईँ साउदी अरबमा हुनुहुन्छ, साउदी अरबको सरकारले नेपाल सरकारसँग कोअर्डिनेसन नगर्दासम्म कुनै पनि नागरिक उद्धार गर्न सकिँदैन। अब कसरी गर्नुहुन्छ भन्नुहोस्? सरकारभन्दा अर्को विकल्प छैन। त्यही भएर हावा गफ फेसबुकमा पोस्ट गर्नुभन्दा अगाडि अलिकति बुझ्ने, दिमाग लगाउने, दिमाग छैन भने घर सुतेर बस्ने। तपाईँहरू जस्तै नागरिक भएर आज यो देशको हालत यो भयो, बुझ्नुभयो? यदि तपाईँहरू जस्ता नागरिक, हामी जस्ता नागरिक यदि तपाईँको त्यतिखेरै सचेत भइदिए भए आज यो देशको हालत यो हुँदैन थियो, बुझ्नुभयो? तपाईँ हामी जस्तै नागरिक हो, केही कुरा नबुझ्ने। कतिसम्म भन्छन् भने ज्ञानेन्द्र शाहले भ्रष्टाचारलाई कारवाही गरे खै भन्छन्। म अख्तियार अनुसन्धान आयोगको प्रमुख हो, मलाई अख्तियार अनुसन्धान आयोगको अधिकार दिएको छ, जब म गएर घाँटी समाएर पक्राउ गरेर जेल हाल्नलाई। हामीले चेतना फैलाउने हो, हामीले सचेत गराउने हो, हामीले यहाँ यस्तो भएको छ देखाउने हो। कारवाही गर्ने निकाय छ, तर त्यो निकाय सरकारको माताहतमा चल्छ, त्यही भएर गर्दैन। हरेक कुरा बुझेर मात्र गर्नुहोस् क्या, अबुझ गरेर गर्नुभयो भने म यो चाहन्न, हामी सबै नेपाली यो चाहन्नौँ कि अबको 10 वर्ष पछाडि पनि भेडाहरू जन्मिउन्, अबको 10 वर्ष पछाडि पनि झोलेहरू जन्मिउन्, अबको 10 वर्ष पछाडि कमसेकम केही परिवर्तन होस्। म आफ्नो फिल्डमा भयो भने, तपाईँ आफ्नो फिल्डमा भयो भने, जो क्षेत्रमा जहाँबाट काम गरे पनि सत्यलाई सत्य, असत्यलाई असत्य भन्न सक्ने नेपालका नागरिक जन्मिउन् भन्ने हाम्रो कामना छ। तर अहिले यहाँ हेर्दाखेरि के देखिन्छ भने अझै भेडाहरू जन्मिँदैछन्, भन्दा पनि अझै भेडाहरू जो केही पनि बुझ्दैन। अझ त्यो दुई चारजना रक्सी खान्छन्, पार्टीका कार्यकर्ता बन्छन्, 2-4 करोड पैसा आयो भने 1-2 लाख रुपियाँ पाउँछन्, हिँ गरी हाँस्छन् अनि गएर विरोध गर्छन्। त्यस्तो नागरिकले गर्दा आज यो मुलुकको हालत यो भएको हो। यो मुलुकको हालत यो बनाउनमा सिर्फ सरकार मात्र दोषी छैन। तपाईँ कहिले पनि नसोच्नु सरकार मात्रै दोषी छ। यदि तपाईँले सरकार मात्रै दोषी छ भनेर यदि सोच्नुभयो भने तपाईँ गलत हुनुहुन्छ। हामी नागरिक पनि त्यसको दोषी छौँ, किनकि सही ठाउँमा सही मान्छे हामीले पठाएनौँ। जब झापामा चोरी काण्डमा पक्राउ परेको मान्छे, जब झापामा अर्काका घाँटी रोटेको मान्छे, जब मान्छे मारेर 14 वर्ष जेल बसेको मान्छे, जब भ्रष्टाचारका काण्डमा पानी ट्याङ्की मुनि पैसा भेटिएका मान्छेहरू जब तपाईँको आएर अर्काका घर लुटेर, अर्काका घरमा लुटेर आफ्नो घर बनाउने धर्म संस्कृति परम्परा नमान्ने मान्छेलाई भोट दिएर जिताउने हामी जनता नै हो। अनि हामी जनताले आज यो अवस्था भोग्नुको मुख्य कारण चाहिँ त्यसको मुख्य दोषी हामी आफै हो। त्यही भएर अब सुध्रिनुहोस्, अब सही बाटोमा आउनुहोस्। कमसेकम करिब करिब यो कोरोना यदि सकियो भने, कोरोना सकियोस्, नेपालमा कोरोना नफैलियोस् र विदेशमा रहेका नेपालका नागरिकलाई उचित किसिमको सरकारले व्यवस्था गरोस्। तपाईँ हामी सबैले व्यवस्थापन गरौँ। हामीले अस्ति आवाज उठायौँ, नेपाल प्रहरीको तलब कटौती गर्न बन्द गर्नुपर्छ। अहिले व्यापक दबाब भएको छ। मेरो हिसाबमा पछिल्लो पटक प्रहरी प्रशासनले यदि त्यो हेडक्वार्टरले तपाईँको करिब करिब मलाई लाग्छ प्रहरीको तलब काट्दैन। नागरिकको आवाजले धेरै काम गर्छ। त्यही भएर मेरो आग्रह छ सबै नागरिकले भनौँ, विदेशमा रहेका नेपाली नागरिकलाई नेपालमा उद्धार गरोस् र सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ, यो सरकारले यदि बाहिर किसी सरकारले तपाईँ ल्याउनुहोस् न त हामी सक्दैनौँ भनेर सरकारले अनुमति दियोस्, ती नागरिकलाई हामी ल्याउन तयार अवस्थामा रहन्छौँ। हामी क्वारेन्टाइन पनि बनाइदिन्छौँ, त्यसमा केही न, तर हामीलाई सरकारले अनुमति दियोस्। हाम्रो नेपाल हामी नेपाली अभियानलाई अनुमति दियोस्। हामी रात दिन एक नबनेर बरु खनेर भए पनि, हामी यी पाखुराले खनेर भए पनि पाल र टेन्ट हालेर पनि क्वारेन्टाइन बनाउन तयार हुनेछौँ। तर यो सरकारले के गर्यो भने पछाडि अभिभावक बिनाको देश भएको छ। त्यही भएर सबै साथीलाई आग्रह गर्न चाहन्छु, कुन कुन देशबाट कुन कुन साथीहरू फस्नु भएको छ कृपया तपाईँ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, म्यासेज गरिदिनु होला। हामी चाहेसम्म सरकारलाई सबैले आग्रह गरौँ, विदेशमा रहेका नेपालका नागरिकलाई अर्काको देशमा भोक भोकै मर्न नदिउँ। सक्नुहुन्छ सरकारले आग्रह गरौँ, त्यहाँ त्यो देशमा जुन देशमा नेपाली नागरिक फँसेका छन् त्यो देशको सरकारसँग सहकार्य गरेर, जसरी विदेशमा अरू देशका सरकारले नेपालसँग सहकार्य गरेर आफ्ना नागरिकलाई उचित किसिमको पोसाक, उचित किसिमको खाना, उचित किसिमको तपाईँको व्यवस्थापन गरेको देखिन्छ, त्यस्तै हाम्रो देशले पनि अरू देशका देशमा नेपालका नागरिक फँसेका देशमा त्यो काम गरोस्। होइन भने पछाडि नेपाली जनता र विदेशमा बसेका नागरिकले अब पनि यिनीहरू मेरा मुसियारा हुन्, यी मेरा मसिहा हुन्, यी मेरा नेता हुन्, यी मेरा महामहिम हुन् भनेर सम्झिनुहुन्छ भने मलाई लाग्छ यहाँभन्दा ठुलो गद्दार र यहाँभन्दा ठुलो भेडे दुनियाँमा कोही पनि हुँदैन। त्यही भएर मेरो आग्रह छ, हामी सबै एकजुट बनाउँ, विदेशमा रहेका नेपाली नागरिकलाई चाँडै नेपाल ल्याइयोस् र नेपाल ल्याएर स्पेसल किसिमको क्वारेन्टाइनमा राखियोस्, उनीहरूलाई घर परिवारलाई भेट्न नदियोस्, बरु ल्याएर क्वारेन्टाइनमा राखियोस्। र विदेशमा रहेका सबै नागरिकले पनि यो सोच्नु पर्यो कि नेपाल गएँ भने म घर परिवारलाई भेट्दिनँ, कुनै सम्पर्कमा बस्दिनँ, म उचित किसिमको क्वारेन्टाइनमा मात्र बस्छु भन्ने धारणाका साथ अगाडि बढियोस्। हामी सबैबाट पहल गरौँ, सबै ठाउँबाट पहल गरौँ, हामी आग्रह गरौँ र एकजुट बनाउँ र विदेशमा रहेका नागरिकलाई नेपालमा सजिलो उद्धार होस्। भारतमा हाम्रो अभियानले काम गरिरहेको थियो, गरिरहेको छ, नेपालमा पनि केही गरिरहेका छौँ। अझै पनि चामलहरू यहाँ नेपालमा हाम्रो प्याकिङहरू सुरु भएको छ, त्यो चामललाई हामी प्याकिङ गरिरहेका अवस्थामा छौँ। त्यही भएर हामी आग्रह गर्न चाहन्छौँ, हामीले हाम्रो तर्फबाट गर्न सक्ने काम गरिरहेका छौँ। हामीले विभिन्न किसिमका जनप्रतिनिधिहरूसँग कुरा गरेर करिब करिब राहत नबाँडिएको ठाउँमा पनि राहत बाँडिएको छ, भ्रष्टाचार गरेको ठाउँमा भ्रष्टाचार रोकिएको अवस्था छ, जुन ठाउँमा तपाईँको आएर जनप्रतिनिधिले अपहेलना गरेको थियो अपहेलना नगरिएको अवस्था छ, तर केही ठाउँमा तपाईँको टेरेको अवस्था छैन, त्यो पनि हामीले गर्नुपर्छ। हामी 60-70 लाख मान्छे नेपालमा राख्न सकिँदैन भन्ने एकजना झोलेले कमेन्ट गर्दैछन् बिचरा। ती झोलेलाई बडा टेन्सन लागेको छ। 60-70 लाख नेपालमा, नेपालको जनसङ्ख्या कति छ भनेर एक दिन ती झोले साथीलाई आग्रह छ, झोला बोक्दै हैरान छ तिनलाई। 60-70 लाख भने नेपालको जनसङ्ख्या 3 करोड नागरिक यो देशमा बस्न सक्दा 60-70 लाखलाई राख्न सकिँदैन। मलाई ल्याएर आऊ न, म राख्छु, कहाँ राख्छु भन्ने। नेपालका पाटनहरू, चौरीहरू, तराईका फाँडहरू देखाएको छौ कि छैनौ? त्यही भएर मेरो आग्रह छ, तपाईँ सबै नागरिक एकजुट बन्नुहोस्, झोलेका पछाडि नदौडिनुहोस्। यी झोले भनेका कस्ता हुन् भने यी मान्छेमा मानवता नभएका हुन्। यस्तो तपाईँको यो कोरोनाको कहरको बेला पनि यिनका बाउहरूले भ्रष्टाचार गरेका छन्, यिनका बाउहरूले तपाईँको देश लुटेका छन्, तर तिनै बाउका पछाडि गएर यिनीहरू के गर्छन्, मेरो बाउ भनेर बसेका छन्। अनि यिनीहरूभन्दा गद्दार कोही पनि हुँदैनन्। भगवानको कृपाले, हामी सबैको कृपाले कोरोनालाई अन्त्य गरोस्, हामी सबैलाई आग्रह गरोस् र हामी एकजुट बनाऊँ। हामी विभिन्न देशका एम्बासडरहरूसँग कुराकानी पनि गरिरहेका छौँ र यो कोरोना सकिसके पछाडि तपाईँ नागरिकहरू सबै परिवर्तन बन्नुहोस् र 60 देखि 70 हजार झोलेलाई हाल्ने जेल बनाउनुपर्छ अनि त्यहाँबाट हान्नुपर्छ। यी झोलेहरू अत्याधिक भए यो देशमा, देशै बिगार्ने यी झोलेले हो, नेताभन्दा बढी यी झोलेले देश बिगार्ने। हामी एकजुट बनाऊँ, अगाडि बढौँ, सबै गरौँ। हस्, धन्यवाद। र विदेशमा रहेका नागरिकलाई नेपाल ल्याउन सक्दो पहल गरौँ र उनीहरूलाई उचित किसिमको क्वारेन्टाइनको व्यवस्था गरौँ।